आजको प्रसङ्ग। हरेक वर्ष मे 1मा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइन्छ। हाम्रो नारा थियो मर्यादित काम श्रमिकको सम्मान भन्ने नारा नारामै सीमित रह्यो। आज केही कुरा बोल्न विवश छु। देशले कहिल्यै श्रमिकको हकहितका लागि काम गर्न सकेन, गर्नेवाला पनि छैन। यहाँ श्रमिकको भोट, कर, रेमिटान्स चल्ने तर देशमा श्रमिकको कहिल्यै सम्मान हुन सकेन। नीति निर्माताकर्ताहरूको यो लाचारीपन हो। आज श्रमिकले आफ्नो पसिनाको मूल्य नपाएर घर धान्न कठिन छ। नुनदेखि सुनसम्म किन्न नसक्नु मूल्य वृद्धिले आकाश छोएको छ। गरिबका छोराछोरी श्रम गर्ने, तिम्रा छोराछोरी जापान अमेरिका जाने भ्रष्टहरूले देश कङ्गाल बनाइसके। तिमीहरूलाई हाम्रो पुस्ताले श्राप्नेछ। कहिल्यै पनि पसिनाको उचित मूल्याङ्कन नपाउनुको प्रमुख कारण भ्रष्ट नेता, विवेकहीन भेडा कार्यकर्ताले आफू र आफ्नो परिवारलाई मात्र पालन पोषण गर्ने, श्रमिकका मुद्दा कहिल्यै नउठाउने। मे 1मा मनाइने अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रमजीवी वर्गहरुलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।